बजारमा अहिले ग्यासको अभाव भन्ने कुरा आइरहेको छ, उपभोक्ता लाइनमा बसेको तस्बिरहरू सार्वजनिक भइरहेका छन्। खास के हो यो ग्यासको अभाव?
ग्यासको अभाव भन्दा पनि हामीले जति खपत छ त्यति हाम्रो आयात भइ नै रहेको अवस्था छ अहिले पनि। तर यो समस्या के हो भने जुन बजारको जति खपत छ, सुरुमा यो अभाव कहाँबाट सुरु भयो भन्दाखेरि सुरुमा एउटा दुईटा कम्पनीको ग्यास पाउनलाई अलिकति समस्या थियो, त्यसपछि यो सुरु भएको। त्यसपछि विभिन्न मिडियामा चाहिँ ग्यास अभाव भनेर समाचार आइसके पश्चात चाहिँ तपाईँको उपभोक्ताहरू पनि अलिकति यो मनोवैज्ञानिक त्रास नै म भन्छु यसलाई। त्यसले गर्दाखेरि अब हुने खानेले आवश्यकताभन्दा बढी होल्ड गरे, त्यसले गर्दाखेरि तत्काल पाउनुपर्ने मान्छेले बजारमा जाँदाखेरि लिन जाँदाखेरि नपाइने अवस्था देखियो। त्यो भइसकेपछि हामीले पनि जति हाम्रो खपत छ अहिले यहाँलाई जानकारी गराउँ, हाम्रो खपत करिब करिब 45 देखि 46 हजार मेट्रिक टन मासिक खपत हो ग्यासको देशैभरि। त्यो अनुसारको ग्यास हामी कहाँ अहिले पनि पर्याप्त मात्रामा आइरहेको छ, कुनै पनि अवरोध छैन ग्यास आयातमा। समस्या कहाँ भइदियो भने उद्योगी कहाँबाट अहिले विक्रेता कहाँ जाने, विक्रेता कहाँबाट उपभोक्ताकोमा जानुपर्ने। तर भइ के रहेछ भने उद्योगीले पठाएको कुराहरू सबै कुरा सार्वजनिक भइरहेछन्, कुन डिलर उहाँहरूको विक्रेता मार्फत बिक्री गर्ने हो ग्यास, त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले सार्वजनिक गरिराख्नु भएको छ। तर उपभोक्ताकोमा चाहिँ ग्यासको लाइन यति छ कि भने अनुसारले भनेको टाइममा चाहिँ नपाउने। त्यही भएर हामीले आज उद्योगीहरूलाई बोलाएर छलफल पनि गरेका छौँ। हामीले के भनेका छौँ भने उद्योगीले पनि ग्यास बिक्रीको कुन कुन विक्रेताकोमा गयो त्यसको रेकर्ड राख्ने, कति ग्यास पठाए कुन विक्रेताकोमा, त्यो र त्यो चाहिँ दैनिक रूपमा निगममा पठाउने। अर्को चाहिँ विक्रेताले पनि कसलाई बिक्री गरे त ग्यास, प्रत्येक इन्डिभिजुअलको रेकर्ड राखेर मात्रै चाहिँ ग्यास बिक्री वितरण गर्नलाई भनेर हामीले निर्देशन गरेका छौँ। यहाँ बजारमा पर्याप्त ग्यास गएको देखिन्छ, तर उपभोक्ताले नपाएको गुनासो बारम्बार निगममा पनि हामीले आवश्यक मात्रामा उद्योगीले पनि बजारमा पठाएकै छ। र त्यसलाई चाहिँ अलिकति ट्र्याकिङ मेकानिजम, किनभने हुने खानेले चाहिने भन्दा बढी चाहिँ ग्यास होल्ड गर्ने, तर नपाउनेले चाहिँ हप्ता दिन 10 दिन 15 दिन लाइन बस्नुपर्ने अवस्था। त्यसले गर्दाखेरि जो विक्रेता छ विक्रेतालाई पनि हामीले ट्र्याक गर्नलाई, किन कसलाई बिक्री गर्यो त ग्यास, त्यसको रेकर्ड त हामीले खोज्नु पर्यो। त्यही भएर हामीले सम्बन्धित उद्योगलाई के भनेको छ भने तपाईँहरूका विक्रेता छन्, विक्रेताले चाहिँ कसलाई बिक्री गरेको त्यसको रेकर्ड पनि राख्ने, फोन नम्बर सहित चाहिँ राख्नलाई भनेका छौँ। र त्यस्तै घरायसी प्रयोजनलाई जसले चाहिँ खाना पकाउनलाई नै ग्यास प्रयोग गर्छ उनलाई चाहिँ प्राथमिकतामा राखेर त्यसपछि मात्रै चाहिँ उद्योगमा अथवा रेस्टुरेन्ट, होटल रेस्टुरेन्टमा त्यसपछि मात्रै चाहिँ बिक्री वितरण गर्नलाई आज पनि निर्देशन गरेको छौँ हामीले।
उद्योगीले र विक्रेताले के भनेका छन् भन्न खोजेको हामीले?
यस्तो भने निगमले ग्यास मगाउँदा जति ग्यास मगाउनु पर्ने, जति खपत हुन्छ त्यति ग्यास मगाइ नै रहेको छ र उद्योगीले पनि त्यही मात्रामा ग्यास सिलिन्डर भरेर विक्रेता मार्फत चाहिँ बजारमा पठाइरहेकै अवस्था छ होइन। तर त्यो रेकर्ड अब एउटै मान्छेले कतिवटा खरिद गर्यो भन्ने रेकर्ड त राखिएको अवस्था त छैन।
हजुर, भनेको एउटै मान्छेले चाहिँ अलि धेरै ग्यास लिएर गएर स्टक।
आवश्यकताभन्दा बढी, हजुर, आवश्यकताभन्दा बढी होल्ड गरेर चाहिँ राखेको कारणले चाहिँ पर्याप्त मात्रामा मान्छेहरू कुर्नुपर्ने, लाइन बस्नुपर्ने र यो मनोवैज्ञानिक त्रास, यो नपाइने हो कि जुन अहिले युद्धहरू पनि सुरु भएको छ हो, नपाइने हो कि। तर म के आश्वस्त पार्न चाहन्छु भने ग्यास आपूर्तिमा हाम्रो कुनै पनि समस्या छैन, हाम्रो जति खपत हो त्यति चाहिँ आपूर्ति भइ नै रहेको अवस्था छ। त्यही भएर उपभोक्तालाई चाहिँ अनावश्यक रूपमा होल्ड नगर्दिन, किनभने अहिले यो अति प्रज्वलनशील पदार्थ हो होइन, यो अहिले गर्मीको महिना पनि सुरु हुँदैछ, यसले गर्दाखेरि अर्को ठुलो क्षति निम्तिन सक्छ। त्यही भएर अनावश्यक रूपमा चाहिँ ग्यास घर घरमा होल्ड नगरिदिन र जसलाई आवश्यकता छ उसलाई चाहिँ पहिले प्राथमिकता दिएर चाहिँ ग्यास बिक्री वितरण गरिदिन पनि म अनुरोध गर्न चाहन्छु।
अब यसरी माग बढिरहँदाखेरि चाहिँ हामीले आपूर्ति पनि बढाउनु पर्ने हो भन्ने त लागेको छ कि छैन आयल निगमलाई?
यहाँले वर्षभरिको हामीले पनि त डाटा हेर्नु पर्यो, वर्षभरिको डाटा हेर्दाखेरि आजको भोलि त डिमान्ड त बढ्दैन। वर्षभरिको हामीले विगतको यो असोज, कार्तिक, मङ्सिर, पुस महिनाको हेर्दाखेरि हामीले जति खपत हो त्यति नै आएको छ बजारमा ग्यास। तर त्यसपछि यो जुन मुलुक चुनावमा गयो, त्यसपछि केही समय भन्सारहरू बन्द भए र अहिले चाहिँ यो इरान मिडल इस्टको वारले गर्दाखेरि जुन विभिन्न मध्यपूर्वमा हजुर र विभिन्न हाम्रो छिमेकी मुलुकहरूले विभिन्न चिज अप्नाइरहेका छन् होइन।
मध्यपूर्वमा भएको। हजुर,
जस्तै इन्डियामा हेर्नुहुन्छ भने ग्यासमा चाहिँ करिब करिब 60 रुपियाँ डोमेस्टिक ग्यासमा मूल्य बढाएको अवस्था छ। त्यसपछि होटल रेस्टुरेन्टलाई चाहिँ अलिक कडाइ गरेको अवस्था छ। पहिला चाहिँ घरायसी प्रयोजनलाई नै प्राथमिकता दिएको अवस्था छ। ती सब समाचारले गर्दाखेरि पनि नपाइने हो कि भन्ने जुन एउटा उपभोक्तामा त्रास छ, त्यसले गर्दाखेरि आवश्यकताभन्दा बढी नै होल्ड भएको अवस्था छ।
अब भारतमै अभाव भयो भने त नेपालमा आउँदैन ग्यास भन्ने त एक किसिमको मनोवैज्ञानिक त्रास त उपभोक्तामा पर्ने नै भयो नि, होइन र?
नै, त्यो छैन, किनभने हाम्रो जति खपत छ, हाम्रो नियमित रूपमा यो युद्ध सुरु भइसकेपछि हामीले नियमित रूपमा इन्डियन आइलसँग हामीले छलफल गरेका छौँ, दैनिक रूपमा हाम्रो कुरा भइरहेछ र जति हाम्रो आवश्यकता हो त्यो मात्रामा चाहिँ ग्यास हाम्रो लोड भइरहेको छ।
अब अर्को चाहिँ फेरि मूल्य भारतमा बढ्यो भनेपछि नेपालमा पनि मूल्य बढ्ने भयो, अब सस्तोमा किनेर स्टक राखौँ भन्ने पनि भएको होला उपभोक्तालाई।
आजको स्थिति कस्तो हो भने आजको मितिमा पनि प्रति सिलिन्डर ग्यासमा 216 रुपियाँ घाटा छ निगमलाई। त्यही पनि हामीले पर्याप्त मात्रामा आयात गरेर जति खपत छ त्यति आयात गरेर बजारमा पठाइ नै रहेको अवस्था छ।
अब यसरी पठाइरहँदाखेरि पनि उपभोक्ताले चाहिँ तैपनि केही सस्तो होला भनेर स्टक राखेको होलान्, होइन? अनि विक्रेताहरूले
स्टक हो नपाइने हो कि भन्ने हिसाबले नै यो अलिक समस्या भएको।
हजुर,
कमसेकम उपत्यकामा हेर्नुहोस्, उपत्यका बसोबास गरेको 35 देखि 40 लाख मान्छे बस्छन्, तीमध्ये 1 लाख मान्छेले मात्रै 4-5 वटा भरि सिलिन्डर राखिदिने हो भने 5 लाख सिलिन्डर होल्ड हुन्छ। त्यो भनेको उपत्यकाको 15 दिनको खपत हो।
अब यसका लागि
त्यही भएर चाहिँ उपभोक्तालाई म के अनुरोध गर्न चाहन्छु भने ग्यास अनावश्यक जसलाई आवश्यक छैन उहाँहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ ग्यास होल्ड नगरिदिनु हुन र जसलाई अत्यन्त आवश्यक छ उहाँहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ मात्रै विक्रेताहरूलाई पनि र उपभोक्तालाई पनि म के भन्न चाहन्छु भने जो आवश्यक छ उसलाई चाहिँ पहिला प्राथमिकता दिएर ग्यास खरिद गर्न दिउँ। आपूर्तिमा कुनै पनि समस्या छैन, आपूर्ति जति खपत हो त्यति नियमित रूपमा चाहिँ आपूर्ति भइरहेकै अवस्था छ।
हिजो आज देखिया जस्तो अभावको अवस्था यो कहिलेदेखि अन्त्य होला त त्यसो भए?
म एकदम प्रष्ट के भन्न चाहन्छु, मैले इमानकै कुरा उपभोक्तामा र विक्रेतामा इमान भइदियो भने त्यो 2 दिनमै यो समस्या समाधान हुन्छ।
2 दिनपछि नै ग्यासको अभाव भन्ने सुन्नु पर्दैन।
हो, हामीले के बुझ्नु पर्यो भने ग्यास आपूर्ति नियमित छ, हामीलाई एउटा सिलिन्डर भए पुग्छ, हामीलाई धेरै होल्ड गर्नु छैन। त्यो जब उपभोक्ताले बुझ्छ यो नियमित भइहाल्छ, किनभने जति खपत हो त्यति हामीले ल्याइ नै रहेछौँ।
जति खपत हो त्यति ल्याइरहेछौँ, तैपनि पुगेन भन्छन्।
हो, सबै स्टेक होल्डरले इमान्दारितापूर्वक आफ्नो आफ्नो कर्तव्य निभाइदिने हो भने यो अभावै हुँदैन।
आयल निगमको अनुरोध पनि यही हो।
हजुर,
समय दिनुमा मनोज सर धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो